Okay, so the first thing that we'll be discussing today is about your mindset. La. First thing, the then we'll go in and discuss other questions and all. Eh? Firstly, के बुझ यो तिमीहरूको स्पिकिङ टेस्ट हो, एज इन तिमीहरू कतिको इङ्ग्लिस जान्दो रहेछ भनेर थाहा पाउन खोजिरहेछ एक्जामिनरले। अनि but you should sit on the test by thinking that I'm just having conversation with this person क्या। यो मान्छेले मलाई के के क्वेसन्सहरू सोध्छ, म त्यसको बारेमा आफूलाई थाहा भएको आफ्नो नलेजबाट मैले जति बुझेको छु, जति एक्सप्लेन गर्न सक्छु, म त्यो कुरा एक्सप्रेस गर्छु भनेर सोच्नुपर्छ ल। है, some of you might take it as a exam क्या, यो एक्जाम हो यसरी लिन्छ, अनि that's why it might affect their many things क्या, fluency or they might be nervous। यस्तो माइन्डसेटै चेन्ज हुन्छ नि त। इक्जाम हो ला, म पास हुन्छु कि हुँदिनँ यस्तो सोचले बस्यो भने चाहिँ एकदम नेगेटिभ हुने भयो क्या तिम्रो, किनकि अफकोर्स नर्भस छौ भने त फ्लुएन्सी डाउन भइहाल्छ, अक्मकिन्छौ, कुरा राम्ररी भन्न सक्दैनौ है। त्यही भएर कन्भर्सेसनको माइन्डसेटले चाहिँ बस ल टेस्टमा बस्दाखेरि है। And some of you might already be familiar with this होइन। उसले के टेस्ट गर्न खोजिरहेको छ, यो मान्छेको इङ्ग्लिस कस्तो छ, कम्युनिकेट कतिको वेल गर्छ, plus a few other things है, जस्तै कतिको फ्लुएन्ट रहेछ यो मान्छे, फ्लोमा कतिको बोल्न सक्छ यो ल्याङ्ग्वेजमा, इङ्ग्लिसमा है, प्रनाउन्सिएसन कस्तो छ है, करेक्टली प्रनाउन्स गर्छ कि इनकरेक्टली अफकोर्स है। अनि यसमा टोनहरू पनि कस्तो हुन्छ पनि चेक गर्छ क्या। टोन एज इन यस्तो होला, यदि तिमीलाई कुनै ल्याङ्ग्वेज आउँछ भने तिमीले त्यो ल्याङ्ग्वेजको वर्ड्सहरू त एक्सप्रेस गर्नलाई युज गर्छौ नि। यो भर्खर मैले नेपालीमा वर्ड्सहरू युज गरेर तिमीहरूलाई एउटा इन्फर्मेसन दिइरहेको छु, सेम थिङ त हो है इङ्ग्लिसमा पनि। अनि यो गर्दाखेरि हेर, rise and fall of tone हुन्छ नि मेरो, because I am speaking with emotion। यो वर्ड्सलाई मैले इमोसनका साथ युज गरिरहेको छु। But if you tend to memorize, सुन ल है, it's fine to learn some phrases and words because how else will you learn है। अब त्यही वर्ड र फ्रेजेस सिकेर त त्यसलाई युज गर्ने है, तर मेमोराइज गरी यो यसरी लियो भने चाहिँ के हुन्छ, तिमीहरूको टोनै हुँदैन। टोन भन्नाले त्यो वर्ड्समा इमोसनै हुँदैन, किनकि घोकेको छ त वर्ड है। अनि त्यही भएर यो मैले अस्ति भर्खर हिजो भन्दै थिएँ है, त्यो "thank you for letting me present in front of you" यस्तो यो फ्रेज नभनेर because है वान थिङ चाहिँ किन भनेपछि थोरै एक्जामिनर छ, अनि that's why they will spot it। I mean, if just three people are taking 30 students test अनि सबैले एउटै भनिरहेछ भने चाहिँ यो मेमोराइज चिज हो भन्ने थाहा भइहाल्छ नि अफकोर्स है। Plus another thing is like when students use it, I'm not saying all of you do this, but if when some of you use it, you just the words do not have the meaning क्या। "Thank you for letting me introduce in front of" यसरी भनिदिन्छ क्या। अब thank भनेको कस्तो, if you are thankful, you're being thankful, right है। I hope you understood है। एनिवे, अनि अर्को हेर्छ तिमीहरूको ग्रामेटिकल एक्युरेसी है, यो त बुझेकै छौ है। भोक्याबुलरी कस्तो रहेछ यो मान्छेको, वर्ड चोइसहरू कस्तो छ, अनि तिमीले त्यो क्वेसन आन्सर गरेन कि गरेनौ भनेर हेरिरहेको है। सपोज अफ टपिक बोलेको छौ कि अन टपिक बोलेको छौ, तिमीलाई एउटा क्वेसन सोधेको छ, तिमीले त्यही क्वेसनको आन्सर दिएको छौ कि इरेलेभेन्ट भनेको म्याच नहुने है त्यस्तो आन्सर दिइरहेको छौ, यो चेक गर्ने भयो। अब हेर ल, I'm not particularly pointing towards anyone and speaking ल, it's for all of you generally है। त्यही भएर यदि तिमीहरूलाई गुड हुनु छ अरे इङ्ग्लिसमा, कोही कोही छौ पनि है यहाँ है, बट स्टिल यदि तिमीहरूलाई अझै बेटर हुनु छ भने one thing that you need to do is spend time with the language, right है। अब इङ्ग्लिससँग जति धेरै टाइम बिताउँछौ त्यति नै इङ्ग्लिस आउँछ। टाइम बिताउँछ भनेको के, जति इङ्ग्लिस कुराहरू सुन्छौ, जति इङ्ग्लिस कुराहरू पढ्छौ and all those sort of things, right? है, सो I just want to discuss a few things अनि त्यसपछि we'll move on to the presentation part ल। किनकि यस्तो छ क्या, every day we will not have our class, of course है। अनि तिमीहरूको पनि कसैको ड्युटी कुन बेला भइरहेको हुन्छ, कुन बेला भइरहेको हुन्छ, you might not be able to take the attend the class, right? अनि आफ्नो फ्री टाइममा आफूले प्रिपेयर गर्न सकिन्छ नि है। त्यही भएर there are a few things that you can do. हुन त यो some things are really basic, तिमीहरूले पनि नबुझ्ने त होइन, गरी पनि रहेछ होला कतिजनाले है। नेहा, can you please mute your microphone unless you have anything important to ask or say? Okay, thank you so much. है, सुन ल, अनि प्लिज है, केही कन्फ्युजन भयो अथवा एनिथिङ then please है, you can ask. It should not be one person, म मात्रै लेक्चर जस्तो टाइपको चाहिँ नहोस् है। I mean, I'm just trying to give you the things that I have learned के है। अब हेर है, कि चाहिँ तिमी आफ्नो साथीसँग बोलेर बस्नु पऱ्यो है in order to be fluent ल है। A few students were telling me about this के, मलाई सेन्टेन्स फर्म गर्नै टाइम लाग्छ, फ्लो नै आउँदैन, यसरी भन्दै थियो क्या। त्यही भएर पर्टिकुलरली मैले यो कुरा मेसेज दिन चाहेँ तिमीहरूलाई भनौँ न है। So if you have a friend, please speak in English with them क्या। बोल्ने, यसो कन्भर्सेसनमा बोल्ने है, साथीलाई भन्ने, I am preparing for my test है, म प्रिपेयर गर्दैछु, हेर मलाई युके जानु छ। अब you must know यो रिजन why पनि क्या, if you are practicing. अब कोही कोही एकदम सिन्सियर छ, it's fine होइन। जो जसलाई अलिक मोटिभेसन आउँदैन नि यो प्र्याक्टिस गर्न अथवा टाइम अलिक कम भइरहेछ है, सोच क्या, why are you doing this, why are you taking this test, if I have to ask you? Okay, Phurba, why are you, I mean, taking this class, or why do you want to take this test? Miss Phurba.
Yes, sir.
So what's your goal behind taking this test or taking this class?
Sir, to be honest, I'm taking this class for my further education in UK and in UK University, for the UK University, and my I have to give the exam and examiner they are examining our English fluency.
Uh-huh. Oh, yes, yes. Thank you so much.
So yes.
Okay, okay. So, but you didn't answer the real question, I guess. Eh? You want to go to the UK, right? Right, Phurba. Eh? Ask this to everybody, ask this question to yourself. La, है, सबैजना. So, Phurba wants to go to the UK, right? So, but why do you want to go to the UK? You want to study? I mean, you want to complete your bachelor's? You want to gain some skills? Is that the reason? Is it, Phurba?
Yes, sir.
Okay, so the is the sole motive education? तिम्रो गोल एउटा म पढ्नै जाउँ, मलाई एकदम पढ्न मन छ, मलाई डिग्री चाहिएको छ। Is that your goal? The real one? Everybody has their own motivation though है, भन त।
Actually, sir, English is like it's a very important language for us.
Okay. Uh-huh.
First language is our own language, Nepali, and second is English because it's an international language. So wherever we go, if we know how to speak in English, so it will make us more comfortable to communicate for the other foreigner person people.
Oh, yes. Okay. Okay, okay, okay. That's fine. That's your motivation, then that's totally fine. The point I that I asked you question and सबैले आफूलाई किन आस्क गर भनेको भनेपछि अब मोटिभ होला नि यहाँ मलाई अब कसैको त्यस्तो होला, I don't know है, कसैलाई मलाई डिग्री लिनु छ, युकेको डिग्री भन्ने होला होइन, कसैलाई I want to earn more because I am not earning enough here in Nepal भन्ने होला है, कसैको फ्यामिली नै उता हुनुहुन्छ होला, that's why you want to go to the UK. I mean, find out the your reason क्या, your personal reason, right है। अनि त्यसपछि I don't think you need any motivation to learn, or I should not or anybody should not ask you to do this question, practice यस्तो भनिरहनु पर्दैन होला ल, मलाई चाहिँ त्यस्तो लाग्छ एटलिस्ट है। अनि त्यसपछि Talk to your friend, साथीलाई पनि भन, "See, I want to go to the UK, हेर मलाई युके जानु छ your personal reason थियो, that's why, can you help me with that? हामी दुईजना स्पिकिङ गरौँ न, let's talk in English with each other so that I will improve, or you teach me the things that you know and I will teach you what I know, something like that है। अरू यही ग्रुपबाट पनि यसो साथी भएर यसो टाइम निकाल, किनकि डिफ्रेन्ट हुनसक्छ नि स्केड्युल, राइट? अब हाम्रो क्लासको तिमीहरूको ड्युटीको पनि डिफ्रेन्ट हुनसक्छ। त्यही भएर talk to your friend, make a friend. आज हामी यो प्रेजेन्टेसन क्वेसनमा डिस्कस गरौँ है त। ल 5 बजे I will call you, you first present, then I will do. This is just for fluency ल। अथवा यत्तिकै जेनरल पनि इङ्ग्लिसमा कन्भर्सेसन गऱ्यो भने it will be beneficial for you है। अथवा है, if you do not have a friend to talk to, I mean, why I'm telling you all this is है, the more you use language, the more you get better at it क्या। त्यति नै फ्लुएन्ट हुन्छौ नि त जति धेरै युज गर्छौ। अब I also wasn't like this, right? I mean, I just consumed a lot of English content क्या, धेरै इङ्ग्लिसमै कन्टेन्ट लिने, अनि त्यो भएपछि अब इङ्ग्लिस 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 भरियो। अनि it's easy for me because I use this English, I mean, almost throughout the day है। स्टुडेन्ट्स तिमीहरू जस्तो स्टुडेन्टसँग कम्युनिकेट गर्नुपर्छ, गर्दा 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 यस है। प्लस अहिले त there are many AI tools that you can use क्या टु जस्ट प्र्याक्टिस है। अनि it's not like that क्या, अब it can teach you grammar, तिम्रो ग्रामरमै विकनेस छ, it can work for you है। अरू फ्लुएन्सी प्रब्लम छ, जेसुकै छ है, च्याट जिपिटी युज गर्छौ कसैले कुरा गर्नलाई? Do you talk with this ChatGPT or Gemini यदि स्यामसङ युजर छौ भने है। अहिले त मेसेन्जरमा पनि देखाएको थिएँ मैले है, I don't have my phone right now here with me, तर मेसेन्जरमा पनि छ नि है। मैले हिजो अस्ति कहिले फिचर देख्दै थिएँ त्यो एआईवाला क्या, like you can have conversation, though verbal चाहिँ छैन होला, मैले त्यति धेरै चलाइनँ होइन, रिटर्न फर्मेटमा चाहिँ कम्युनिकेट गर्छ तिम्रो साथी जस्तो भनेर है। Can you be my teacher, can you teach me English, whenever I am free I will talk to you भनेर च्याट जिपिटीलाई नै भन्छ। च्याट जिपिटी र जेमिनाईमा त भोइस फिचर पनि हुन्छ होइन, सो बोल्ने फ्लु। अनि त्यसपछि can you please correct my grammar when I speak भनेर भनिदिने, उसले ग्रामर तिम्रो करेक्ट गरिदिन्छ होइन। अनि त्यसपछि के गरिदिने, टिच मी रुल भनेर भनिदिने। अहिले पछि हामी त्यो अहिले प्र्याक्टिकली हेरौँला होइन। अनि अर्को चाहिँ ल फ्लुएन्सीको लागि चाहिँ there are lot of things that you can do. अब साथीसँग बोलेर बस्यो बिस्तारै बिस्तारै भने it you'll be fluent है। अब by the way, and I tell you one thing, this is not a one day thing क्या। म एक्जामको यो टेस्टको 3 दिन अगाडि यस्तो इङ्ग्लिस यस्तो पढ्छु यस्तो पढ्छु अथवा यस्तो बोल्छु यस्तो बोल्छु अनि म फोर्थ डेमा हुन्छु भन्यो भने चाहिँ if you are not used to it, हुन त many of you might be used to English, एकदम मजाले कम्युनिकेट गर्न सक्ने पनि हुनसक्छ, but for those who are not होइन, it's not a one day thing क्या। I keep that in mind है। You have to like do it for some time in order to be fluent or just improve your grammar and everything है। अथवा यो सजिलोको लागि चाहिँ what I suggest this to other students and I want to suggest this to you as well, सबैलाई फ्री हुँदा अथवा च्याट जिपिटी त छँदैछ है, साथीसँग बोल, च्याट जिपिटी बोल, अरू बेलामा you can just describe things around you क्या। जस्तै अहिले मेरो यहाँ साइडमा टेबल छ होइन, if I have to describe this then okay, there's a table beside me, this is black in color, there are many cabinets in this table and there's a bottle of water above it. यो चाहिँ आफैलाई ग्रामेटिकली करेक्ट नभए पनि just to develop the fluency है गरिरहने क्या। साइडको अब्जेक्ट्सहरूलाई यसो डिस्क्राइब गर्ने, बसिरहेको रुमलाई डिस्क्राइब गर्ने, how are you फिलिङलाई त्यो डिस्क्राइब गर्न थाल्ने, थिङ्क इन इङ्ग्लिस क्या। Start thinking in English. Okay, so now I have to get ready and get to my work. Today I have a duty at 5. There were a lot of patients today. भनेर आफैले आफूसँग बोल्ने क्या। A lot of patients. I was able to cure one. यसो भनेर आफैसँग बोल्ने है। भोकाबुलरी र प्रोनाउन्सिएसनको लागि अफकोर्स हेर न, जति सुन्छौ नि इङ्ग्लिस, किनकि दिमागमा पनि तिमीले बोलिरहेछौ भने त आफूसँग जति लिमिटेड वर्ड छ त्यही युज गरेर इन्फर्मेसन कन्भे गरिरहेको हुन्छ है। तर if you want to improve, केही दिमागमा भरिनु त पर्यो नि त है। Like how can you it's a good example ल, सुन है। If you are recording है, केही चिज रेकर्ड गर्यो अरे तिमीले है, अनि त्यो रेकर्डिङलाई 10 दिनपछि सुन्यो भने त्यही रेकर्डिङ त बज्छ नि, राइट? एक मन्थपछि सुन्यो भने पनि त्यही त रेकर्डिङ बज्छ, unless you add something to that recording. अनि इङ्ग्लिस पनि त्यही त हो नि। If you listen to English a lot or read in English, बल्ल नयाँ वर्ड्स, प्रोनाउन्सिएसन त्यो थपिन्छ अनि बल्ल you get upgraded नि त है। That's why spend time with English. Social media अलि धेरै चलाउँछ भने टन्नै इङ्ग्लिसवाला पेजेसलाई फलो गरिदियो। If you want some recommendation, I can give you a few है। युट्युबमा छ लर्न उयो छ के अरे इङ्ग्लिस स्पिकिङ सक्सेस भन्ने छ है। If I have to recommend you a few है, यो चाहिँ इङ्ग्लिस लर्निङको लागि नै भयो होइन। I don't know if this is in on Instagram or not होइन, इन्स्टाग्राममा पनि हुनसक्छ। यदि टिकटकै बढी चलाउँछ भने पनि इङ्ग्लिसको कन्टेन्ट लिऊ है, जे चिज हेर्छौ इङ्ग्लिसमै हेर न। अब बाहिर युके नै जान्ला हो, इङ्ग्लिसै युज हुन्छ पछि तिमीलाई भने why not starting from today क्या। अनि माइन्ड that ल, उता पनि तिमीहरू जति कम्युनिकेट गर्न सक्छौ त्यति त राम्रो हुने हो है। इन स्टडिज भयो, वर्कमा पनि भयो। दुईजना नर्स छ, एउटा नर्सलाई अलिकति इङ्ग्लिस राम्रो छ, कम्युनिकेसन राम्रो छ, अर्को नर्सको खासै छैन, स्किल छ होला भित्र होइन, तर उसले आफ्नो कुरा कम्युनिकेटै गर्न सक्दैन भने अफकोर्स त्यो बोल्नेवाला नर्सलाई त हायर गर्छ नि, because they can effectively communicate. That's why BBC Learning English, TED टक्सहरू सुन, यति फाइदा पनि हुन्छ क्या, लाइक के के चिजको बारेमा हुन्छ टपिकहरूमा। Some of you might be introvert, ल let's say, or anxious, public speaking कसरी गर्ने, मलाई त कस्तो डर लाग्छ यार मान्छेहरूको अगाडि बोल्न भन्ने कोही होला, अथवा कसैलाई चाहिँ म खालि यार कुराहरू बिर्सिरहन्छु यार यस्तो होला, केही छ भने whatever you search on YouTube you can find the video नि त है। अहिले त त्यति धेरै भिडियोज हुन्छ, त्यही सर्च गरेर इङ्ग्लिसमा हेर क्या त्यही कन्टेन्टलाई, तिम्रो प्रब्लम पनि सल्युसन पाउँछ, प्लस इङ्ग्लिस पनि अब इम्प्रुभ हुँदै जान्छ, राइट है। एउटा टपिक छान यसो टेक्नोलोजीको बारेमा, कहिले कहिले सोसियल मिडियाको बारेमा एभ्री डे क्या यसो सुन्नलाई, अथवा यही च्याट जिपिटीसँग पनि today I want to learn, I want to talk about technology, can you please ask me a few questions related to that. Suppose let's do a demo ल। Have we here open that? Okay, so I want to improve my spoken English. Can you help me with that? बोलेर गरे पनि हुन्छ, बोलेरै हो है बेस्ट चाहिँ। अहिले त मैले यतिकै देखाएँ। तिम्रो करेन्ट लेभल के हो, गोल के हो भनेको अब उ त्यो भन्ने हुन्छ। यसो I want to get good score on my speaking test. So ask me some questions and I'll try to answer that. I'll try to answer those later. Please check my grammar to get a good score. And say get a good score, you say. Okay, please, later, please check my grammar and teach me rules. यदि ग्रामरलाई फोकस गर्दैछौ भने, अथवा कहिले भोकाबुलरी प्लिज ट्राई, अब आफूले पहिला त कन्भर्सेसन गर्ने होइन, अनि त्यसपछि के भनिदिने, can I Are there any words that I need to replace, or can you teach me some good vocabulary भनेर भनिदिनु। How can I say the same thing in better way? Can you give me some answers भनेर भन्ने। अनि अर्को कुरा ल, यो अहिले चाहिँ रिसेन्टली what happened was है, ओके यो गर ल, प्लिज गर है, because you have to learn yourself क्या, इन्डिपेन्डेन्टली गर्नुपर्छ है, then you'll improve. Okay, okay. अनि I want to share an important message with you all है, because हेर ल, तिमीहरू सबैजनासँग त टेस्ट दिइसकेकोसँग त एसे छ नि है आफ्नो, right? Everyone have your essay है, everyone has their essay, right? अनि त्यसबाट क्वेसन सोध्छ हेर स्टेज थ्रीमा, अनि तिमीहरूसँग त एसे छ नि त आफ्नो, अनि मजाले आन्सर पनि प्रिपेयर गर्छ होला। You will write your answer or ask ChatGPT to write that answer, के गरेछ I don't know होइन। त्यो लिस्ट अफ क्वेसन्समा मैले पठाएको लिस्टको चाहिँ ठ्याक्कै आन्सर नयुज गर ल, किनकि लाइक I said अहिले थोरैजना एक्जामिनरहरू छन्, एउटै खाले आन्सर भयो भने यो मेमोराइज आन्सर हो, प्रिपेयर्ड आन्सर हो, किनकि उनीहरूलाई त तिमीहरूको सरी तिम्रो स्पिकिङ स्किल्स कस्तो छ भनेर चेक गर्न लगाएको हो नि त, इङ्ग्लिस स्किल्स होइन, मेमोराइजेसन स्किल चेक गर्न लगाएको होइन नि त है। त्यही भएर प्रिपेयर्ड आन्सर थाहा पाइहाल्छ क्या, अनलेस you're natural, कि घोकेको हुन्छ भने त थाहा भइहाल्यो र, किनकि त्यहाँ चाहिँ पर्फेक्ट आन्सर छ, ग्रामेटिकली पर्फेक्ट, एभ्रिथिङ पर्फेक्ट, अनि अरूमा चाहिँ विकनेस छ, ग्रामरमा विक छौ, अथवा त्यो चाहिँ एकदम फर्र भन्दा छ, अरूमा चाहिँ एकदम अड्किन्छ सानो कुरामा पनि भने they will get to know obviously. त्यही भएर यो आन्सर एसेको बनाउँदाखेरि पनि my suggestion is है, लेख पहिला आन्सर होइन त्यो क्वेसनको है। क्वेसनको भने कस्तो क्वेसन सोध्छ त थाहा छ है, मैले त्यो लिस्ट पनि पठाइदिएको थिएँ। Suppose whose test is near, कसको छ एकदमै नजिकै? Is it Ramila? Yes,
Yes, sir.
कहिले छ?
30.
30 त?
हजुर।
ए, एक सेकेन्ड ल, म तिम्रो एसे निकाल्छु है, अनि कस्तो क्वेसन सोध्छ भनेर let's see, अरूले पनि बुझ। हुन त मैले त्यो पहिला प्रिभियस भिडियोमा नै भनिदिइसकेँ है, still. Okay, so let me share it again. Where did it go? है, ओके, उसको यो एसे छ है। अनि आन्सर एसेको भन्दाखेरि because you have your essay होइन, अब यो हेर्ने हेर्छौ मजाले, यो वर्ड बाई वर्ड आन्सर नभन ल, because they will get to know that this person did something क्या, कसरी ठ्याक्कै वर्ड बाई वर्ड भनिरहेछ त्यहाँ यो स्टुडेन्टले भन्ने भइहाल्छ नि। अनि प्लस आन्सर प्रिपेयर गर्दाखेरि अब सपोज क्वेसन कस्तो सोध्छ, वर्डको मिनिङहरू अथवा यो सेन्टेन्स, यो धेरै जसो बुझ ल सबैले, इन्ट्रोडक्सनमा आइडिया लेखेको हुन्छ नि, जस्तै हेर न कसरी के होला यो stay at home पेरेन्टको है, जो पेरेन्ट चाहिँ घरमा बस्छ काम गर्न जानुभन्दा है, त्यसको फाइदा र बेफाइदा है, त्यस्तो हुनुको फाइदा, त्यसरी बस्नुको फाइदा र बेफाइदा है, यो भयो भने चाइल्डले र घरले केयर पाउँछ है, अनि बन्ड राम्रो हुन्छ फ्यामिली मेम्बर्सको भनेर लेखेको छ है। So what are the advantages भनेर सोधिदिन्छ, अथवा how does it ensure that child is taken care properly? Can you explain this line? भनेर भनिदिन्छ। You have written in your essay that parents who stay at home can take care of their children. Can you explain what do you mean by this? Can you paraphrase this? यसरी भन्छ होइन। अनि त्यसको आन्सर तिमीले त अब कतिवटा त्यो भिडियोमा छ अथवा मैले क्वेसन पठाएको छु, त्यसबाट आन्सर त प्रिपेयर गरेको हुन्छ होला नि, राइट? लेख्छ होला अथवा च्याट जिपिटीमा युज गर्छ होला। मेरो सजेसन चाहिँ के छ भने चाहिँ आन्सर लेख है पहिला आफै बेस्ड अन this essay.
वर्ड बाई वर्ड नलेख, यसो लामो बनाएर एक्सप्लेन, जस्तै यसको आन्सर के हुन्छ होला। So it is obvious that when parents stay at home, they can look after their children for long time. They can just cook food for them, talk with them about school and everything else. So they will have good bonding. Like if they are out at work, then they won't get this time. That's the reason why I wrote that when they stay at home, they can take care of the children or something like that. केही भनेरै हो, त्यसरी एक्सप्लेन गरेर भन्नुपर्छ। प्लस त्यसको आन्सर तिमीले प्रिपेयर गर्यो होइन, लेख पहिला कपीमा लेख, अनि च्याट जिपिटीमा त्यो आन्सर हाल है, टाइप गर है। त्यसपछि के भन भनेपछि चेक my grammatical accuracy भनेर भनिदियो है। Okay, so check the grammatical accuracy of my answers भनेर भनिदियो। सबैको आन्सर के के को प्रिपेयर गर्छु त्यसपछि यो भनेपछि त्यसपछि can you spot the common grammar errors that I make? मैले गर्ने कमन ग्रामर एरर्स के के छ भनेर सोधिदियो यसलाई नै है, that I make. अनि त्यसपछि टिच मी रुल्स भनेर भनिदियो, rules for those mistakes, for those mistakes, something like that, यस्तै केही भनिदियो होइन। भनेपछि अब तिम्रो त ग्रामर इम्प्रुभ भयो नि त, अनि ग्रामर इम्प्रुभ भएपछि त है के हुने भयो, तिमीले अरू आन्सरमा पनि प्रपर ग्रामर युज गरिहाल्ने भयो त है। त्यसपछि तिमीले प्रिपेयर गरेर भनेको आन्सर पनि मतलब भएन नि त है। नभए त एउटामा पर्फेक्ट छ अर्कोमा छैन, डाउटफुल, एउटा एकदम फर्र भन्छ अर्कोमा अड्किन्छ सिम्पल क्वेसन। त्यस्तो भएर चाहिँ अहिले like recently I think two स्टुडेन्ट्सको चाहिँ यो एसेको मेमोराइज आन्सर्सहरू युज गर्यो, स्पोन्टेनियस भएन, तिम्रो इङ्ग्लिस हामीले जज गर्नै गाह्रो भयो, त्यही भएर रिजल्ट रिलिज गरेनौँ भनेर दुईजना स्टुडेन्टको भएको थियो क्या रिसेन्टली नै। Because you have यो एसे, अब त्यसमा त अलि राम्रै हुन्छ नि त, त्यही भएर that might happen to you as well. त्यही भएर यो मैले भनेको सम्झ्यौ ल। एक नम्बर प्र्याक्टिस गरिरहनु पर्यो regularly English so that you can improve your fluency, यो प्रोनाउन्सिएसन एन्ड एभ्रिथिङ है। इङ्ग्लिस कन्टेन्ट अलि बढी लिऊ, अनि यो च्याट जिपिटी, जेमिनाई यस्तोहरू युज गरेर के गर, आफ्नो इम्प्रुभ गर क्या English. Got it? Somebody, yeah, okay. Individual sounds, word stress connected. Yes, it does matter है। यो सबै नै म्याटर गर्छ किनकि यस्तो क्या, यदि if you are a good English user तिमीले यो सबै चिज युज गरि नै हाल्छौ है। वर्ड स्ट्रेसहरू भने के हो, there is a very big, I guess there is a little chance that I will win भनेर बोल्दाखेरि यस्तो भइहाल्छ नि, if you are saying it from your heart क्या। तर घोकेको छौ भने त त्यो वर्डको मिनिङै हुँदैन अनि त्यो आउँदैन। यस it does matter ल, vocabulary matters, individual sounds, word stress, everything matters है। You should aim to be better होइन, त्यही हो। If not then आफ्नो आइडियाजलाई मजाले कम्युनिकेट गर्नतिर चाहिँ लाग, जति आउँछ जति सकिन्छ त्यो कुरालाई अलिक एक्सप्लेन गरेर बुझाएर आफ्नो कुरालाई भन्यो भने of course, because you don't need 8, 9 or 10 क्या, you just need 5 in speaking है, which is a doable thing if you do the right thing है। हेर कुरा भनेको यही हो है। So I wanted to share you this before we started talking about any kind of questions and all. Okay, so did you get it? मेरो मेसेज मजाले बुझ्यो? गर्नु पर्यो ल, गिभ टाइम, यसो क्वेसन बेला बेला प्र्याक्टिस गर, प्रेजेन्टेसनको, डिस्क्राइब इमेजको गर, send it to me.
I will check every now and then, not immediately, but after some time I will give you response, feedback दिन्छु है। अथवा you have your ChatGPT with you, okay? Any time feedback दिनु। You don't have to rely on me as well. Okay, so रमिलाले भनेको क्वेसन डिस्कस गरौँ ल अब। अनि जतिखेर फ्री टाइम हुन्छ यसो प्रेजेन्टेसन ट्राई गर्ने अथवा डिस्क्राइब इमेज त एकदम छोटो हुन्छ नि त, यसो त्यो फोनमा पिक्चर निकाल्ने अनि दिन थालिहाल्ने क्या डिस्क्राइब गर्ने, अथवा पिक्चरै किन चाहियो त्यही आफ्नो वरिपरिको चिज डिस्क्राइब गरेर सोच न इङ्ग्लिसमा जति हुन्छ राम्रो त्यो आइहाल्छ, जस्तो सुकै पिक्चर दियोस् न होइन। अब यहाँ हामीले डिस्कस गरेको पऱ्यो भने त एकदम बिङ्गो राम्रो भइहाल्यो, भएन भने पनि if you are already good in English भने त के भयो त, जेसुकै दियोस् होइन। Okay, so the question, I don't know where did I downloaded it or not, I'm not sure. Let me check. No, no, no. ग्रुपमा छ है। Okay, so here's the question. Ramila, I want to ask you something. What were you confused about this question? First thing, the Ramila, if you are speaking, then अलिकति उ त्यो भएन, क्ल्यारिटी नै छैन, सानो सुनिरहेछ।
यो पोइन्टहरूमा भन्दा चाहिँ अलिक एक्सप्लेन गर्न चाहिँ अलिक गाह्रो हुन्छ क्या।
एक्सप्लेन गर्न गाह्रो हुन्छ पोइन्टमा भन्दा।
त्यो बुलेट पोइन्ट लिन्छौँ नि हामीले।
हजुर हजुर हजुर।
अनि जस्ट एउटै एउटै टाइपको आउँछ बुलेट पोइन्ट, फेरि एउटामा त्यो सबैमा एउटै एउटै जस्तो टाइपको एन्सर हुन्छ कि।
ए, तिमीले सर्च गर्दा एउटै एउटै पोइन्ट आउँछ, त्यस्तो त नहोला।
हजुर।
I don't think so. Let us try this ल। है, हुन त यसो सोच होइन, मेन्टली सोचे हुन्छ।
हस्।
मैले चाहिँ एक्जाममा तिमीहरूलाई किन च्याट जिपिटी युज गर भन्छु भने चाहिँ किन त्यो मेन्टल वर्क धेरै गर्छौ भनेर चाहिँ हो होइन। Still let's use it ल, let's use ChatGPT. आउँछ, स्योरै आउँछ, नभए यसलाई इट्स यस्तो वन्डरफुल टुल छ क्या। Ask it to do anything, it will do it for you. So why not ask it to give me different points भनेर भनिदियो भने पनि दिइ नै हाल्छ हेर। I guess this is one previous 7 days भनेर हेरेछ है। Okay, I believe this is the one. I need six different यस्तो ल। हुन त पहिला आफू सोच त्यो कुरालाई अग्री गर्छौ कि डिसअग्री गर्छौ भनेर, त्यो भयो भने न त्यो पोइन्ट अलिकति एक्सप्लेन गर्न सजिलो हुन्छ है। क्वेसन के थियो अरे, यदि हामीले हाम्रो घरलाई र रुमलाई टाइडी र क्लिन अर्गनाइज राख्यो भने चाहिँ हाम्रो लाइफ पनि अर्गनाइज हुन्छ भनेर भनेको चाहिँ। सो यो कुरालाई कतिको अग्री गर्छौ भनेर सोधेको छ एउटा। अनि त्यसपछि I guess हजुर हजुर।
sir, यस्तो क्वेसनमा कि हामीले एग्री मात्रै भन्नुपर्छ कि डिसएग्री? अब सम पिपलले चाहिँ डिसएग्री पनि गर्छ, जस्तो मेन्टली स्टेबल छैन भन्ने टाइपको मान्छेले चाहिँ भनेर के भन्नुपर्छ यसकोमा चाहिँ?
हो यस्तै क्या रमिलाले फेरि ल गुड क्वेसन है, तर सोच के भन्नुपर्छ भन्ने नै छैन, तिमी आफ्नो आइडिया कन्भे गर्नतिर लाग है। तर हुन्छ yes there might be approach, जस्तै तिमीलाई छवटा डिफ्रेन्ट पोइन्टमा किन चाहिँ म अग्री गर्छु भन्न मन लाग्यो त्यही भनिदेऊ, अथवा अरू कोही मान्छे होला उनीहरूले चाहिँ यसरी पनि सोध्छ। अब यसरी ल फर इक्जाम्पल म यही कुरा नेपालीमा भन्छु ल, then will go on to है। जस्तै if I agree to this है, म चाहिँ साँच्चीकैमा चाहिँ अग्री गर्छु है। जस्तै यदि मान्छेको घर र रुम्सहरू अर्गनाइज भयो भने लाइफै अर्गनाइज हुन्छ, किनकि ह्याबिट बस्छ नि त, सबै चिज मिलाएर राख्ने, सबै चिज अर्गनाइज गरेर राख्ने। अनि त्यो हुन थालेपछि, ह्याबिट बसेपछि त त्यो ह्याबिट त सबै चिजमा लागु हुन्छ नि त है। स्टडिजमा लागु होला अरे, वर्कमा लागु होला अरे। त्यही भएर ओभरअल लाइफ नै अर्गनाइज हुन्छ भनेर म मान्छु, होइन? तर कसै मान्छेले के भन्ला, घर पो अर्गनाइज छ त, थट्स यस्तो अर्गनाइज नहोला नि भनेर त्यस्तो मान्छेले पनि सोध्छन् होला। But I disagree with that भनेर भन्न पाइयो नि है। त्यही भएर अरूको पोइन्ट, अरूले यस्तो सोध्छ, मलाई चाहिँ यो कुराले गर्दा अग्री लाग्छ, यो चारवटा कुराले गर्दा अग्री लाग्छ, किनकि एक नम्बरमा ह्याबिट बस्छ, अर्को नम्बरमा यस्तो भनेर भन्ने त हो प्रेजेन्टेसनमा, though the language is different है। Let me ask this thing ल, यो च्याट जिपिटीलाई। I need six different points on agreement part and make sure they are different. एउटा mental clarity, time management, better productivity, posture, positive habit and discipline, improved mood and motivation, better health and hygiene. अब हेर त, डिफ्रेन्ट छैन त रमिला है? अनि त्यसपछि यो साइड एक्सप्लेन गर्न गाह्रो हुन्छ। अब एक्सप्लेन भनेको यसरी यसरी बुझौँ न। सपोज एउटा पोइन्ट के आयो? Better health and hygiene, okay. ठाउँ चाहिँ एकछिन ल, मैले राम्रो क्वेसन हेरिनँ कि क्या हो। लाइफ अर्गनाइज हुन्छ पनि छ होइन त्यसको एउटा पार्ट, अथवा कतिको जरुरी छ भन्ने छ। ए, is it important to live a clean live, yes है। यो कुरालाई कति मान्छौ, यो कुरालाई अग्री गर्छौ कि डिसएग्री गर्छौ, अनि इम्पोर्टेन्ट छ कि छैन भनेर सोधिरहेछ है यो कुरालाई।
त्यो पछाडि why not छ नि।
हजुर हजुर।
त्यो why नटको एन्सर चाहिँ गर्नुपर्छ कि पर्दैन भन्ने मैले प्रेजेन्टेसनमा।
ए ए okay okay, I'm so sorry, I misunderstood. यस्तो होला, अर भनेको के हो? अथवा हो नि। र भनेको त एन्ड हुन्थ्यो नि, why and why not हुन्थ्यो नि त, राइट?
उम्,
अर भनेपछि त you just have to choose one. It's fine to choose one.
उम्, okay sir.
It's not so difficult question है।
अँ सर, डिफिकल्ट त छैन, तर पनि अलिकति इलाबोरेट गर्न चाहिँ।
कन्फ्युज भएको थियो। It's fine, it's totally fine.
अँ।